ओ my God, अब के हुन्छ नेपाली चलचित्रमा? यस, किनभने राम नाम सत्यको आँधी तुफानको संकेत अहिलेबाट देखिन थालेको छ। चलचित्र चैतको 27 गते लाग्दैछ, यानि कि यही शुक्रबारदेखि रिलिज हुँदैछ। चलचित्रको धमाका झट्का अहिलेदेखि महसुस गर्न थालिएको छ, किनभने यति बेला नेपाली चलचित्रमा खासै भिडन्त हुने सङ्केत देखिएको छैन। अलरेडी अहिले हलमा चाहिँ आबाट आमा फिल्म चलिरहेको छ, त्यसै गरी मोहर फिल्म चलिरहेको छ, त्यसै गरी अन्य पुराना पहिलाका फिल्महरू यही वर्षमा लागेका चाहिँ पुराना फिल्महरू हरिबहादुरको जुत्ता लगायतका फिल्महरू चलिरहेका छन्। यसरी पुराना पुराना फिल्महरू मात्रै चलेर धानिरहेको छ अहिले बक्स अफिस। यस्तो कन्डिसनमा नयाँ फ्रेस कन्टेन्ट लिएर आएको छ राम नाम सत्य चलचित्रले। चलचित्रको बुकिङ कहिलेदेखि खुल्ला, चलचित्रको नयाँ पोस्टर पनि आएको छ, कस्तो आएको छ, विराज भट्टको लुक्स कस्तो छ, यो चलचित्रले चैतको 27 गते कतिको फाड्ला, के 12 गाउँको रेकर्ड ब्रेकर मुभी बन्ला अथवा नबन्ला, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र राम नाम सत्यको नयाँ पोस्टर कस्तो आएको छ। विराज भट्टले एभ्रिडे पोस्टरहरू सेयर गरेका छन्। हामीले देख्यौँ 101 पोस्टरहरू देखिएको थियो भने आज केही समय अगाडि मात्र एउटा नयाँ पोस्टर सेयर गरेका छन्, बन्दुक लिएको। एकचोटि त्यो पोस्टरलाई सर हेरिहालौँ न त।
ल हेर्नुहोस् है त पोस्टर, ल हेर्नुहोस्, विराज भट्ट पुरा रिसाएको यस्तो लुक्समा चाहिँ हेरिरहेका छन् है। आमामा हेर्नुहोस् त, मेसिन गन समातेर अनि त्यसपछि भुटु टुटु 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 हानिरहेका छन्। यस्तो डेन्जर मेसिन गन छ कि होइन, त्यसलाई समातेर पुरा रगताम्य शरीर लतपत्तिएको शरीर लिएर भाटा टाटा टाटा हानेका छन्। राम नाम सत्य तलपट्टि लेखिएको छ।
अब यो पोस्टर कति बेलाको तपाईँलाई थाहा छ, ट्रेलरमा पनि देखिएको थियो होइन। आ भुटु टुटु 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 गन हानेका छन् विराज भट्टले। आमामामामामा, पेट्रोल खानीमा हुर्किएको ज्वालालाई झिस्कायो भने तमीहरूको खरानी पनि नभेटिएला। कडा कडा डाइलग छ। बुलेट बन्ने बारुद र एक्सन जन्माउने खानी उम, आमामा, यस्ता यस्ता डाइलग छ। विराज भट्टको फाइट त कडा छ यार। यो फिल्ममा विशेष बवाल लागेको भनेको विराज भट्टको फाइट। त्यसै गरी आयुष सिंह ठकुरीको पनि डाइलग छ, पर्दा पछाडिको पर्दा उम। आयुष सिंह ठकुरी टिकटक स्टार, अब टिकटकका फ्यानहरू उर्लिन्छन् कि उर्लिँदैनन् हलसम्म त्यो हेर्न बाँकी नै छ। सुशील श्रेष्ठको पनि एक्सन कडा छ, आमामामा दुईटा खुट्टाले ट्वाक्क हान्ने खालको एक्सन छ, बवाल छ। हिरोइनहरू पनि आमा सुपुष्पा भट्ट, खुसी कार्की, दिव्या रायमाझी लगायतका हिरोइनहरूको पनि अभिनय बवाल छ। भिलेनहरू त भन्न परेन यार, यसको शरीरमा ब्लड भन्दा बढी बुलेटले ठोस भनेर चाहिँ पुरै सुनिल थापाले भन्छन्। अनि यत्रो ठुलो मेसिन गन हुन्छ नि त्यो गोलो टाउको भएको, आ भाटा टाटा टाटा हान्छन् त्यो गनले। जुन गन चाहिँ दानवी फिल्ममा चाहिँ पूजा शर्माले चलाएको थिइन्, त्यसपछि प्राय नेपाली फिल्ममा त्यस्ता गनहरू चलाएको देखिन्न, त्यो गन यसमा चलाइएको छ। फेरि पनि, फेरि पनि भुटुटुटुटु हुँदैछ खतरा तरिकाले सुनिल थापाले बब्बाल चलाएका छन्। त्यसै गरी भिलेन अन्य कनिज कोइराला, सिकारी हौँ हामी सिकारी, जन्मैदेखि सिकारी अरे। भिलेनहरू पनि कस्तो सिकारी सिकारी। प्रशान्त ताम्राकार, आमामामामा, इलिगल धन्दाहरू गर्ने, आमामामामा, गैर कानुनी कामहरू गर्ने, यस्ता यस्ता खतरनाक भिलेनहरू छन् जसको पत्ता साफ सखाप हुँदैछ चलचित्र राम नाम सत्यबाट। यो चलचित्रको ट्रेलर आएपछि अहिलेसम्ममा पनि ट्रेन्डिङमा छ, ह्यासट्याग ट्रेन्डिङ नम्बर 1 मा परिरहेको छ नेपालमा। अन्य देशहरूमा पनि ट्रेन्डिङमा छ, विदेशमा South Korea, Malaysia, Saudi Arab, Japan, Romania, आमामामा, गल्फ कन्ट्रीहरू, कतार, कुवेत, यतातिर पनि ट्रेन्डिङमा छ। नेपालमा चाहिँ नम्बर 1 ट्रेन्डिङमा छ। चलचित्रको ट्रेलरमा अहिलेसम्म भ्यू हेर्ने हो भने 1.6 मिलियनभन्दा माथि भ्यू आएको छ। कति अरे? 1.6 मिलियनभन्दा माथि भ्यू आएको छ, जुन एकदम बब्बाल हो भनेर भन्न सकिन्छ। त्यसै गरी चलचित्रको ट्रेलरमा लाइक हेर्ने हो भने करिब 37,000 लाइक आएको छ मैले अहिले भिडियो बनाउने बेलासम्ममा, र 3.1 के यानि कि 3100वटा चाहिँ लगभग के आएको छ, कमेन्ट आएको छ। पुरै पोजिटिभ कमेन्ट आएको छ। विभिन्न नेपालका विभिन्न कलाकारहरू, अन्य कलाकारहरूले पनि सेयर गरिरहेका छन् यो ट्रेलरलाई, ओहो बवाल छ भनेर। इन्डियाबाट पनि रिभ्युअरहरूले रिभ्यू गरिरहेका छन्, पाकिस्तानबाट रिभ्यू गरिरहेका छन्, देश विदेशमा तहल्का पिटिरहेको छ चलचित्र राम नाम सत्यको कन्टेन्टले। यार माइकल चन्दले त बवाल बनायो त यार फिल्म जस्तो टाइपको देखिएको छ। अब हेरेपछि थाहा होला कस्तो हुन्छ फिल्म भन्ने कुरा त, तर पनि अलिकति ओल्ड रिपिटेड कन्टेन्ट भएन भने चाहिँ चलचित्रले बाह्र गाउँकै रेकर्ड ब्रेक गर्छ, यसमा म ढुक्क छु। नत्र भने ओल्डै कन्टेन्ट रहेछ भने पनि एटलिस्ट हिट चाहिँ हुन्छ यो फिल्म, किनभने बवाल छ यार एक्सन। यत्तिको एक्सन फिल्म हिट भएन भने 2082 सालमा चाहिँ एक्सन फिल्मको के भयो हालत भन्ने प्रश्न चिन्ह खडा हुन्छ, किनभने 101 एक्सन फिल्महरू फ्लप खाए। पिताम्बर फ्लप खायो, हुन त पिताम्बर यो वर्ष आएको होइन, पहिलाको वर्ष हो होइन, तर यो वर्षको नरसिंह अवतार, बलिदान, परिवर्तन फ्लप खायो। त्यो कारणले गर्दा रामनाम सत्यको काँधमा एउटा के छ, जिम्मेवारी छ। यो वर्ष एक्सन विधामा एउटा फिल्म त सफल बनाउनै पर्यो, त्यो बन्ने जिम्मा चाहिँ राम नाम सत्य रहेको छ। यसको लागि दर्शकहरूले पनि साथ सपोर्ट दिनु होला हलसम्म गएर भनेर भन्न चाहन्छु। यति बेला विराज भट्ट मिडियाहरूमा पनि गइरहेका छन्, प्रचार प्रचार गरिरहेका छन्, सोसियल मिडियामा यता आयुष सिंह ठकुरीले प्रचार प्रचार गरिरहेका छन्। भनेपछि फिल्मको प्रचार प्रचारमा मार्केटिङमा केही कमी छैन, बवाल भइरहेको छ। अब यति मात्रै कुरा हो कि कन्टेन्ट चाहिँ कतिको दमदार आउँछ, वर्ड अफ माउथ कतिको बवाल आउँछ, त्यसले निर्धारण गर्नेछ फिल्मको भविष्य। बुकिङ अहिलेसम्म पनि खुलिएको छैन, आज खुल्नुपर्ने थियो तर आज मैले भिडियो बनाउने बेलासम्ममा खुलेको छैन, सायद बेलुकासम्म खुल्न सक्छ अथवा भोलि बुधबारदेखि खुल्न पनि सक्छ। बुकिङ खुलेपछि कतिको रातो देखिन्छ त्यसले अझै निर्धारण गर्नेछ कि सुरुवाती समयमा फिल्मको आक्रामक कमाइ कस्तो हुनेछ होइन। अहिले राजनीतिक माहौलले गर्दा अलिकति फिल्म क्षेत्रमा चाहिँ थोरै ओझेलमा परे चाहिँ देखिए पनि जब बाघ आउँछ नि जङ्गलबाट, जब विराज भट्ट आउँछ नेपाली चलचित्रको बाघ, त्यसपछि फेरि हङ्गामा हुन्छ भनेर भन्न सकिन्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अब प्रतिस्पर्धी फिल्महरू खासै नहुने भए बगिनीहरू यानि कि पूजा शर्मा र यता रेखा थापा र यता निरुता सिंह लगायतका बगिनीहरूको फिल्म 6 छक्का 36 को आँकडा पनि आउने कुरा थियो, त्यसको टिजर ट्रेलर केही पनि आएन, नआउने कुरो भयो, फाइनल्ली आउने भएन। भनेपछि बगिनीहरू नआइसकेपछि अब बलेको फिल्मको पनि छैन चर्चा परिचर्चा, बले आफै एउटा मुद्दा मामिलामा फसिरहेका छन्। भनेपछि बलेको फिल्म पनि अब यहाँनिर प्रतिस्पर्धामा भएन। भनेपछि यति बेला एकलौटी रूपमा राज गर्ने मौका चलिरहेको छ चलचित्र राम नाम सत्यलाई। अब धुरन्धरको धमाका पनि लगभग सकिएको छ। बरु केही समयपछि चाहिँ लगभग हप्ता 10 दिनपछि चाहिँ यता अक्षय कुमारको फिल्म आउँदैछ भूत बङ्गला। अक्षय कुमारको नेपालमा फिल्म त चल्छ तर त्यस्तो डेन्जर टाइपको पछिल्लो समयमा क्रेज देखिएको छैन। त्यो कारणले गर्दा भूत बङ्गला फिल्मले चाहिँ खासै असर पुर्याउन नसक्ने स्थिति देखिएको छ। धुरन्धर 2 को अलरेडी धेरै कमाइ भइसक्यो, अब यसको लगभग लगभग क्रेज पनि घटेर अहिले सेलाएको अवस्था छ नेपालमा। हुन त विश्व बजारमा अझै पनि चलिरहेको छ, विशेष गरी इन्डियामा अझै चलिरहेको छ राम्रै, नेपालमा पनि चलिरहेको छ, तर पनि जुन सुरुवाती समयको तातो थियो नि त्यो तातो अब सेलाइसकेको छ। भने यति बेला राम नाम सत्यलाई एउटा मौका छ एकलौटी रूपमा राज गर्ने, सबलाई धोबी धुलाई गर्ने र त्यसपछि 2082 सालमा देखाउने कि असली बब्बर शेर को रहेछ। एक नम्बरको फिल्म 2082 सालको कुन हो भन्दाखेरि चाहिँ पराण। त्यसपछि दोस्रो नम्बरमा कुन छ भन्दाखेरि आबाट आमा, जुन अहिलेसम्म पनि हलमा चलिरहेको छ, केही सोहरू अझै पनि पाइरहेको छ। त्यसै गरी अर्को भनेको कुन हो? जेरी अन टप, त्यसपछि उनको स्वेटर। यी चारवटा फिल्महरू यो वर्षको सबैभन्दा सफल फिल्महरू हुन्। अब यी चारवटै फिल्मको रेकर्ड ब्रेक गरेर एक नम्बरमा पुग्नुपर्ने चुनौती चाहिँ चलचित्र राम नाम सत्यलाई छ भनेर भन्न सकिन्छ। असम्भव छैन। फिल्मको ट्रेलर हेर्दाखेरि, कन्टेन्ट हेर्दाखेरि यो चलचित्रले अझै राम्रो कमाउँछ, बाह्र गाउँकै लेभलको कमाउन सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। विशेष गरी तपाईँहरू चाहिँ यो फिल्म हेर्नको लागि, राम नाम सत्य हेर्नको लागि कतिको एक्साइटेड हुन्छ कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। तपाईँहरू चाहिँ आयुष सिंह ठकुरी, सुशील श्रेष्ठ वा विराज भट्टको फ्यान हुन्छ भने #विराज भट्ट, #आयुष सिंह ठकुरी, #सुशील श्रेष्ठ, #राम नाम सत्य लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू, बक्स अफिस कलेक्सन सँगसँगै भिडियो ल्याउँछु। त्यतिसम्मको लागि have a good time, bye bye.